तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। गृहमन्त्री लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने कांग्रेसको अडान कायमै। मिथ्या आरोपको भरमा छानबिन गर्न नसकिने सत्तारूढ दलको जवाफ। कोशी प्रदेशमा वैकल्पिक सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुख समक्ष एमाले माओवादीको बिन्ती पत्र। मुख्यमन्त्री केदार कार्की अल्पमतमा एमालेको दावी पेश। हिउँदे अधिवेशनमै 10वटा ऐन संशोधन गरी लगानी मैत्री वातावरण सिर्जना गर्ने उद्योग मन्त्रीको प्रतिबद्धता। उद्योगी व्यवसायीका असहमतिलाई नीतिगत रूपमा समाधान गर्ने गरी बजेट आउने दावी। मोजाम्बिकमा डुङ्गा पल्टिँदा 91 जनाको ज्यान गयो, 34 जना बेपत्ता। ज्यान गुमाउनेहरूमा धेरैजसो बालबालिका। र आईसीसी टी20 विश्वकपमा प्रयोग हुने राष्ट्रिय टोलीको नयाँ जर्सी सार्वजनिक। विश्वकप आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुँदै। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि लगाइएको सहकारी प्रकरणबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान यथावत राखेको छ। सभामुख देवराज घिमिरेले चैत्र 27 गते मंगलबारबाट सुरु हुने संसद बैठकलाई सुचारू गराउन सोमबार राखेको प्रमुख चार दलको बैठकमा कांग्रेसले सो अडान राखेको हो। आफूहरूको अडान यथावत रहेको र त्यसको सुनवाई नभए संसद अवरुद्ध भए त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने कांग्रेस प्रमुख सचेतक रमेश लेखकले बताए। सहकारी ठगी प्रकरणमा संसदीय समिति बनाउनु पर्ने माग गर्दा सरकार मान्न तयार नभएकाले भोलिबाट संसदको कुनै पनि गतिविधि अवरुद्ध भए त्यसको जिम्मेवार सरकारले लिनुपर्ने उनको भनाइ थियो।
आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ। तर सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनु। मैले भनिहालेँ, सरकार कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्छ।
यता सत्तारूढ एमाले माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले भने मिथ्या आरोपको भरमा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न नसकिने जवाफ कांग्रेसलाई दिएका थिए। प्रतिनिधि सभाको बैठक चैत्र 27, 28 र 29 गते बोलाइएको छ। तर कांग्रेसले गृहमाथि छानबिन गर्न संसदीय समिति नबने अब संसद बैठक चल्न नदिने अडान राख्दै आएको छ। सत्तारूढ दलका नेताहरूले भने बिना तथ्य र प्रमाण संसदीय छानबिन समिति बनाउन नसक्ने जिक्र गर्दै आएका छन्। आजको बैठकमा पनि आफूहरूले सोही कुरा प्रमुख प्रतिपक्ष कांग्रेसलाई भनेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताए।
जे छानबिन समिति माग गर्नुभयो यो मैले फेरि पनि भनेको कुनै तथ्य र प्रमाणमा आधारित रहेर होइन, पूर्वाग्रहमा आधारित रहेर जुन ढङ्गले आएको छ यो विषयबाट हामी सहमत हुन सक्दैनौँ। एकदम स्पष्ट शब्दमा उहाँहरूलाई आफ्नो मागमा रिभ्यू गर्न आग्रह गरेका छौँ। भोलिको संसदको बैठक हुन्छ, हामी बैठक अगाडि बढाउँछौँ। बैठकमा राखेका सबै कार्यसूचीमा बैठक अगाडि बढ्छ। भोलि
भनेको मुठभेडतिर गयो होइन अब संसद?
होइन, मुठभेड प्रमुख प्रतिपक्षले उठाएका विषयहरू त्यो न्यायोचित छैनन् र हाउसमा यस्ता चाहिँ तथ्य र प्रमाणले काहीँ कतै सहयोग नगर्ने विषयमा संसदीय छानबिन समिति बनाउन सकिँदैन।
बैठकमा सत्तारूढ दलका नेताहरूले गृहमन्त्री लामिछानेले संसदमा कांग्रेसले उठाएको विषयमा बोल्न पाउनुपर्ने धारणा समेत राखेका थिए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले बैठकमा सो कुरा राखेको बताए।
हामी सदनका समग्र गतिविधिहरूलाई अगाडि बढाउँछौँ, कार्यतालिका अनुसार नै अगाडि बढ्ने हुन्छ एउटा कुरा। अर्को कुरो, उहाँहरूले जसरी संसदीय छानबिन समिति बनाउने भनेर भन्नुभएको छ त्यो सम्भव छैन भन्ने कुरा हामीले आफ्नो अरू बाँकी रहेका कुरा त मैले अघि नै पनि भने, हामीसँग समय आज एकदमै चाप भयो। त्यसो भएपछि अरू विस्तृत रूपमा छलफल गर्नुपर्ने विषयवस्तुहरू त फेरि छलफल गर्दै जाने। अरू बारेमा त्यस्तो भएन। खालि सम्माननीय सभामुखज्यूले भोलि हामी बैठकलाई कसरी अगाडि बढाउने भोलिका बारेमा कुराकानी गर्ने विषयवस्तु भयो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि मिथ्या कुरामा संसदीय छानबिन समिति बनाउने कांग्रेसको अडान आफ्नो पार्टीलाई स्वीकार्य नहुने बताए।
हाम्रो नैतिकतालाई बन्दी कहिले पनि बनाउँदैनौँ। प्रश्न सत्य हो भने त्यसमा हामीले गर्नुपर्ने काम कारवाही गर्छौँ। तर एउटा व्यक्ति, एउटा पार्टी जो यो देशको चौथो ठुलो पार्टी हो, जसले जुन व्यक्तिले यो देशको सबैभन्दा मतभार लिएर आज सार्वभौम संसदमा आएको छ र ऊ आफैमा एउटा सार्वभौम सांसद हो, त्यो व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसका राजनीतिक, सामाजिक र आर्थिक अधिकारहरू, मानवाधिकार खारेज गर्ने कुरा जुन नेपाली काङ्ग्रेस जस्तो एउटा लामो लोकतान्त्रिक अभ्यासको इतिहास भएको पार्टीले जुन गर्छ त्यो रासोपाले स्वीकार्दैन।
सभामुख देवराज घिमिरेले आह्वान गरेको सो बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, एमालेका उपाध्यक्ष विष्णु पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहितका नेताहरू सहभागी थिए। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले कांग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनुपर्ने मागबाट पछि नहटेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सांसद पौडेलले नेपाली कांग्रेसका छानबिन समिति निर्माण गर्ने अडानबाट पछि नहट्ने स्पष्ट पारे। उनले छानबिनका लागि निर्दोष छु भन्नेहरू छानबिन समिति बनाउन किन तयार नभएको भन्दै प्रश्न गरे। दोषी नभएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भन्ने प्रश्न गर्दै उनले कुनै पनि घटना विशेषको सत्य तथ्य खोजिनुपर्ने बताए। प्रश्न उठ्दैमा र आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने नभए पनि आरोप लागिसकेपछि सत्य तथ्य छानबिन गर्ने काम सरकारको भएको उनको भनाइ थियो। सरकारले सुशासन कायम गर्न सुशासनका सबै मान्यतालाई अंगीकार गर्नुपर्ने भन्दै सांसद पौडेलले भ्रष्टाचार अन्त्य गर्न र सुशासन कायम गर्न आजसम्म भएका अनियमितताको छानबिन अपरिहार्य भएको बताए।
सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो। सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ।
सांसद पौडेलले सरकारको संयन्त्र विश्वसनीय नभएकै कारण यसअघिका प्रकरणहरूमा पनि संसदीय छानबिन समितिहरू बन्ने गरेको जिकिर गरे। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले राजनीतिमा इमान्दारिताको खाँचो रहेको बताएका छन्। सोमबार काठमाडौँमा गायिका खुसी थुलुङ राईको गीत एल्बम खुसीका रङहरू लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा इमान्दारिताको खडेरी परेको बताए। राजनीतिमा इमान्दारितालाई मुख्य विषय बनाउन सके देश बन्न धेरै समय नलाग्ने भन्दै सार्वभौम सत्ता सम्पन्न नेपाल भनेर मात्रै नहुने भन्दै नागरिकको दुःख, नागरिकले भोग्नु परेको ज्यादतीको अन्त्य गर्न नसकेको जिकिर गरे। उनले संविधानको पूर्णत कार्यान्वयन हुन नसकेको पनि बताए।
लोकतान्त्रिक गणतन्त्रमा छौँ, वंशीय शासनको अन्त गरेका छौँ। ती संविधानमा सबैको प्रत्याभूति हुने गरी चित्र प्रस्तुत भएको छ। संविधान वास्तवमा एउटा समाजको ऐना पनि हो। त्यहाँ आफू हिँडेको, आफू रहनु भएको, समाज रहनु भएको ऐनामा छाया देखिनुपर्छ। त्यही कुरालाई व्यवहार त जनतासम्म गहिरो जरा गाड्न ढिलो भइराखेको छ। हामी सबै लागौँ।
सांसद किराँतीले राजनीतिक रूपान्तरण गर्न आवश्यक रहेको बताए।
पूर्व मन्त्री राजेन्द्र महतोले कम्युनिस्टहरूले नेपालको संस्कृति, सभ्यता र पहिचान मेटेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेता महतोले यस्तो आरोप लगाएका हुन्। कम्युनिस्टहरूले नेपालको सभ्यता, संस्कृति, पहिचान र अस्तित्व मेट्ने काम गरेको भन्दै नेपालको अस्तित्व मेटाउने कम्युनिस्टहरू आफै मेटिने दावी गरे। नेपालीहरूको सभ्यता, संस्कृति र धर्ममाथि बारम्बार प्रहार भइरहेको नेता महतोको भनाइ थियो। उनले क्यापिटलिजम, कम्युनिजम दुनियाँमा असफल भइरहेको भन्दै अब नेपाली जनतालाई खोक्रो राष्ट्रवादको नाममा ठग्ने दिन गएको बताए।
हाम्रो पहिचानमाथि पटक पटक जुन आक्रमण प्रचण्डदेखि केपी ओलीसम्म यो पटक पटक देखिएको हो, तेरो पतन हुन्छ। त्यसै पनि हाम्रो बुद्धजीले भन्नुभयो नि त, त्यसै पनि क्यापिटलिजम कम्युनिजम दुनियाँमा असफल भइरहेको छ।
नेता महतोले अब नेपालमा आयातित विदेशी विचारबाट शासन नचल्ने बताए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की अल्पमतमा परेका छन्। मुख्यमन्त्री कार्की अल्पमतमा परेसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितका दलहरूले वैकल्पिक सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुख परशुराम खापुङ समक्ष बिन्ती पत्र बुझाएका छन्। पत्रमा एमाले प्रदेशसभा संसदीय दलका नेता हिक्मत कार्कीलाई वैकल्पिक सरकारको मुख्यमन्त्री बनाउन आग्रह गरिएको छ। उनीहरूले बहुमत हस्ताक्षर सहित एमाले संसदीय दलका नेता कार्कीलाई मुख्यमन्त्री बनाउन दावी पेश गरेका छन्। नेपालको संविधान बमोजिम मुख्यमन्त्री कार्कीले बहुमत सदस्यको विश्वास गुमाई सकेको पत्रमा उल्लेख छ। एमाले र माओवादीले कोशी प्रदेश सरकारलाई दिएको समर्थन आज नै फिर्ता लिएको थियो। मुख्यमन्त्री कार्की भने आफू दलको समर्थनमा मुख्यमन्त्री नबनेकाले समर्थन फिर्ता लिएर कुनै असर नपर्ने बताउँदै आएका छन्। कोशी सरकारले भने आउँदो जेठ 11 गते मात्रै प्रदेशसभाको अधिवेशन बोलाउन सिफारिस गरेको छ। विशेष अधिवेशनको माग छल्न मुख्यमन्त्री कार्कीले जेठ 11 गतेका लागि संसद बोलाएको भन्दै एमाले र माओवादीले विरोध जनाएका छन्। पार्टीभित्रको विवादका कारण नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सभाकी समानुपातिक सांसद इन्दिरा गिरीलाई फिर्ता बोलाएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको विवादका कारण अध्यक्ष श्रेष्ठले सांसद गिरीलाई फिर्ता बोलाएकी हुन्। श्रेष्ठले समानुपातिक सांसद गिरीलाई फिर्ता बोलाएको सूचना प्रदेशसभामा दर्ता गरेपछि आज सभामुखको आदेशमा प्रदेशसभा सचिवालयले गिरीलाई पदमुक्त गरेको सूचना सार्वजनिक गरेको हो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरी अहिले केन्द्रीय गठबन्धनसँग नजिक छन्, तर संरक्षक रेशम चौधरी कांग्रेससँग सहकार्य गरेर सुदूरपश्चिममा सरकार बनाउने अडानमा रहेपछि विवाद बढेको हो। सरकारलाई लिएर आन्तरिक विवादमा फसेको नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले गिरीलाई फिर्ता बोलाएको पत्र सभामुखलाई पठाएकी थिइन्। समानुपातिक सांसद गिरी कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाह नेतृत्वको सरकारमा कृषि राज्य मन्त्री भएकी थिइन्। संरक्षक रेशम चौधरी पक्षको जोडबलमा गिरीसहित नाउपाका 5 प्रदेश सांसद शाह सरकारमा मन्त्री भएका थिए। तर एमाले माओवादी गठबन्धनको पक्षमा रहेकी अध्यक्ष रञ्जिताले सरकारबाट फिर्ता हुन निर्देशन दिइन्। आफ्नो निर्देशन पालना नगरेको भन्दै श्रेष्ठले समानुपातिक सांसद गिरीलाई फिर्ता बोलाउने पत्र पठाएकी हुन्। काठमाडौँ उपत्यकामा परम्परागत घोडे जात्रा पर्व विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। घोडे जात्राका अवसरमा नेपाली सेनाले टुडीखेलमा अश्वकला प्रदर्शन गरेको छ। काठमाडौँ उपत्यकामा परम्परागत घोडे जात्रा पर्व विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। घोडे जात्राका अवसरमा नेपाली सेनाले टुडीखेलमा अश्वकला प्रदर्शन गरेको छ। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र मन्त्रीले सेनाको अश्वकला अवलोकन गरेका छन्। टुडीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले तत्कालीन समयमा सहरका बालबालिकालाई खाने गरेकाले त्यस राक्षसको संहार गरेको मान्यता छ। तर उसको प्रेत आत्मा फेरि जागा भई बालबालिकालाई हानि गर्न सक्ने भएका कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी सहरभर घोडा कुदाउने प्रचलन रहेको पाइन्छ। घोडा कुदाउँदा उसको टापले गुरुमापा भन्ने प्रेतात्मालाई कुल्चिने र त्यसले वर्षभर बालबालिकालाई दुःख दिन नसक्ने, बालबालिकामाथि खतरा नबन्ने जनविश्वास रहिआएको छ। विशेष गरी उपत्यकाका नेवार समुदायले घोडे जात्रालाई ठूलो चाडको रूपमा मनाउने गर्छन्। जात्रामा विशेष गरी विवाह भएर गएकी छोरी चेलीलाई बोलाएर भोज खुवाउने प्रचलन कायमै छ। आजको दिन काठमाडौँको टुडीखेल नजिकै रहेका लुकुवा महादेव वा पिशाचेश्वर महादेवको पूजा अर्चना पनि गर्ने परम्परा छ।
वीरगञ्जको नेशनल मेडिकल कलेजमा प्रहरीले छापा मारेर दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मेडिकल कलेजका म्यानेजिङ डाइरेक्टर एमडी शाहनवाज अन्सारी र ल्याब प्रमुख सञ्जय शाह छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले सोमबार दिउँसो पक्राउ गरेको हो। मेडिकल कलेजले म्याद गुज्रिएका सामग्री प्रयोग गर्ने गरेका गुनासो आएपछि प्रहरीले अनुसन्धान गरेको थियो। सो क्रममा म्याद गुज्रिएका सामग्री समेत बरामद गर्नुका साथै दुईजनालाई पक्राउ गरिएको पर्सा प्रहरीका प्रमुख एसपी कुमोद ढुङ्गेलले जानकारी दिए। वीरगञ्जमा प्रहरीले ठूलो परिमाणमा लागू औषधिसहित दुईजनालाई पक्राउ गरेको छ। मालवाहक पिकअप गाडीमै लागू औषध तस्करी गर्ने दुईजनालाई ठूलो परिमाणमा लागू औषधसहित वीरगञ्जको नगाबाट प्रहरीले पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय नगवाबाट खटिएको प्रहरी टोलीले गत शनिबार बेलुकी वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवाको बोखार चोकमा मधेस प्रदेश 03001 च 7098 नम्बरको पिकअप गाडीलाई रोकेर चेक जाँच गरेको थियो। चेक जाँचका क्रममा उक्त पिकअप गाडीमा फल्स सिलिङ बनाई फल्सभित्र कालो टेपले बेरेर लुकाइएको लागू औषध नोर्फिन 1200 पिस, फेनारगन 1200 पिस, डाइजेपाम 1200 पिस, ओनरेक्स 50 बोतल र टपेन्डाडोल ट्याब्लेट 390 पिस बरामद भएको पर्साका प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताए। बरामद लागू औषधसहित गाडीका चालक वीरगञ्ज महानगरपालिका वडा नम्बर 20 का 21 वर्षीय विष्णु पटेल र त्यही ठाउँका 20 वर्षीय राजन यादवलाई पनि नियन्त्रणमा लिएको छ। लागू औषध र गाडीसहित नियन्त्रणमा लिएका दुवैजना विरुद्ध लागू औषध सम्बन्धी कसुरमा आइतबार पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको छ। कोशी प्रदेशका सामुदायिक विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु नहुँदै पाठ्यपुस्तक पुगेको छ। यसअघि शैक्षिक सत्र सकिँदासम्म किताब नपाउने बाध्यता बेहोरेका विद्यार्थीहरूले यसपटक समयमै पुस्तक पाउने भएका हुन्। विगतका वर्षमा शैक्षिक सत्र सकिने बेलासम्म पाठ्यपुस्तक नपाएपछि विद्यार्थीहरूले किताब नहेरी परीक्षा दिनुपर्ने बाध्यता थियो, तर यसपटक पनि उनीहरूले समयमै किताब पाउने निश्चित भएको छ।
स्रोत साधन र जनशक्ति अभावको समस्यालाई सरकारले समाधान गरेपछि यसपटक विद्यालयहरूमा समय अगावै पुस्तक पुग्ने जनक शिक्षा सामग्री केन्द्र कोशी प्रदेश कार्यालयले जनाएको छ। नजिकिँदै गरेको 2081 सालको शैक्षिक सत्रलाई मध्यनजर गर्दै केन्द्रले यस वर्ष चैत 13 गतेदेखि नै पाठ्य पुस्तकको बिक्री वितरण थालेको हो। हालसम्म कोशी प्रदेशको 14 मध्ये 12 वटा जिल्लामा पुस्तक पुगिसकेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड कोशी प्रदेश प्रमुख भूपराज थापाको भनाइ छ।
जुन रेसियोमा हामीले पाठ्यपुस्तकहरू बिक्री वितरण गरिराखेका छौँ, अब हामी पहाडी जिल्लाबाट तराई मधेसका सहर जिल्लाहरूमा प्रवेश गरिसकेका छौँ र यो यहाँ चाहिँ अब भौगोलिक कारणले पनि, यातायातको कारणले पनि, बिक्री वितरण गर्नलाई व्यापारीहरू आउने सहजताको कारणले र पाठ्यपुस्तक पनि भने जति पर्याप्त मात्रामा एकै पटकमा बिलिङ गरेर पाठ्यपुस्तक लान पाउने अवस्था भएको कारणले मलाई लाग्छ वैशाख 1 गते चाहिँ बालबालिकाहरूले पाठ्यपुस्तक सहज रूपमा प्राप्त गर्न सक्छन्।
कोशी प्रदेशका पहाडी जिल्लाहरू खोटाङ र सोलुखुम्बुमा जनकपुर र काठमाडौँबाट जाने भएकाले बाँकी अन्य पहाडी जिल्लाहरूमा पाठ्य पुस्तक पठाइसकिएको छ। पहाडी जिल्लामा पठाइसकेकाले अब तराईका जिल्लामा पनि पठाउने काम भइरहेको छ। वैशाख 1 गतेभित्र विद्यार्थीहरूले सहज रूपमा पाठ्य पुस्तक प्राप्त गर्ने बताइएको छ। अहिलेसम्म 41% पाठ्य पुस्तक बिक्री वितरण भइसकेको छ। विशेष गरी कोशी प्रदेशको पहाडी जिल्लाहरूमा यसअघि शैक्षिक सत्र सुरु भएको महिना दिनपछि मात्र पाठ्य पुस्तक पुग्थ्यो। छपाई कम हुँदा र समयमै छपाई नहुँदा जनक शिक्षासँग पनि माग अनुसारको पर्याप्त पुस्तक आइपुग्दैनथ्यो। तर यसपालि नयाँ शैक्षिक सत्र आउनुभन्दा 3 साता अघि नै कोशी प्रदेशको पूर्वी तराई र विकट पहाडी जिल्लाहरूमा पाठ्य पुस्तक पुगिसकेको छ। हालसम्म कुल 16 लाख किताब मध्ये 7,50,000 पुस्तक बिक्री वितरण भइसकेको छ। चैत मसान्तसम्ममा प्रदेशका सबै सामुदायिक विद्यालयहरूमा माग बमोजिमको पाठ्य पुस्तक पुगिसक्ने केन्द्रको दावी छ। विगतका वर्षहरूको तुलनामा यसपालि पाठ्य पुस्तक पाउन निकै सहज भएको पुस्तक व्यवसायीहरू बताउँछन्।
गत वर्षहरू भन्दा पनि विगत 70 सालदेखि जनशिक्षाले आफै किताब पुस्तकहरू बिक्री वितरण गर्न थालेको। त्योभन्दा अगाडि जनशिक्षाले साझा प्रकाशन मार्फत गर्थ्यो। तर 70 सालदेखि अहिलेसम्म आउँदै गर्दा यो 80 सालमा 81 सालका लागि पाठ्यपुस्तक मैले गरेको अनुभवमा पहिलोचोटि हो सबै अर्डर अनुसारको पुस्तकहरू प्राप्त भएको, समयमै प्राप्त भएको छ र समयमै विद्यालयमा पुग्छ।
अहिलेसम्म इतिहासमै पहिलोचोटि जति माग गरे अनुसार त्यति किताबको बिल कटेको छ। अघिल्लो वर्षहरूमा चाहिँ जति माग हुन्थ्यो त्यति मागको बिल कट्दैन थियो। योचोटि चाहिँ पहिलोचोटि अहिलेसम्म थाहा पाउन्जेल पहिलोचोटि जति माग अनुसारको त्यति नै बिल कटेको छ यसपालि।
जनक शिक्षा सामग्री केन्द्रले दिएदेखि अलि हरेक वर्ष अघिल्लो वर्षभन्दा पछिल्लो वर्ष सहज हुँदै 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 आएको छ। गत साल पनि विगतको भन्दा निकै सहज भयो। यो वर्ष त करिब करिब सहज भयो।
कोशी प्रदेशमा कुल 122 वटा पुस्तक व्यवसायीहरू जनक शिक्षा सामग्री केन्द्रमा सूचीकृत छन्। ती व्यवसायीसँग किताब किनेर विद्यालयहरूले कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई निशुल्क वितरण गर्छ। कोशी प्रदेशमा जम्मा 6773 वटा सामुदायिक विद्यालय छन्, जसमा करिब 5 लाख विद्यार्थी अध्ययनरत छन्। पछिल्लो समय सरकारी विद्यालयको बढ्दो आकर्षणले गर्दा यो शैक्षिक सत्रमा विद्यार्थीको संख्या झन बढ्ने अनुमान गर्न सकिन्छ।
सुक्खा बढेसँगै डढेलो र प्रदूषण पनि निकै बढेको छ। फागुनको अन्तिम र चैतको पहिलो हप्ता लागेको डढेलो पश्चिमी वायुको प्रभावले परेको वर्षाले निभाए पनि अहिले फेरि देशका विभिन्न ठाउँमा डढेलो फैलिरहेको छ। सोमबार काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहर बनेको छ।
अमेरिकाको the National Aeronautics and Space Administration नासाको वेबसाइटको तथ्याङ्क अनुसार आज देशका विभिन्न 130 ठाउँमा डढेलो लागिरहेको छ। केही दिनदेखि नेपालमा सुक्खा बढिरहेको छ। 3 दिन यता वन डढेलो पनि बढेको छ। हिजो पनि 105 ठाउँमा वनमा डढेलो लागेको थियो। अझै केही दिन पानी पर्ने सम्भावना नरहेकाले डढेलो झन बढ्ने जोखिम छ। स्थानीय वायुको प्रभावको कारण कतै कतै पानी परे पनि देशभरकै डढेलो निभाउने गरी पानी पर्न अझै केही दिन कुर्नुपर्ने मौसमविदले बताएका छन्। तत्काल ठूलो वर्षा नहुने भएकाले सुक्खा बढ्ने र तातो हावा चल्ने सम्भावना छ। यसले डढेलो बढाउन सक्ने बताइएको छ। नयाँ पालुवा पलाउने आशा र कतै कतै बदमास मनसाय भएका व्यक्तिहरूले वनमा आगो लगाउने गरेका छन्। आग लागेका कारण वनस्पति र जीव जन्तुको विनाश हुनुका साथै वायु प्रदूषण पनि निकै बढेको छ। अहिले काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहर बनेको छ। थाइल्याण्ड पहिलो नम्बरमा छ। प्रदूषण बढ्दा विशेष गरेर श्वास प्रश्वासको समस्या बढ्ने तथा आँखा र छालामा समस्या देखिने गरेको छ। काठमाडौँको आज वायु गुणस्तरीय सूचाङ्क AQI 162 भन्दा माथि छ। AQI 100 भन्दा माथि भएमा वायु अस्वस्थकर मानिन्छ। वायु प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या आउने, रुगाखोकी लाग्ने, दम बढाउने, फोक्सोको क्यान्सर, उच्च रक्तचाप, पक्षघात, हृदयघात हुने समस्या देखिन सक्छ। नेपालमा साधारणतया वर्षमा 2500 वटाको हाराहारीमा डढेलोको घटना घट्दछन्। 80% वन डढेलोको घटना फागुन मध्यदेखि जेठको मध्यसम्म हुने गर्छन्। चैत्र वैशाखमा मात्रै 60% डढेलोको घटना हुने गरेको पाइन्छ। सडक निर्माण विस्तार व्यवस्थित नहुनु, सडक व्यवस्थापनको सट्टा विस्तारमा मात्र जोड नदिनु, वातावरण मैत्री गाडीलाई प्राथमिकता नदिनु लगायतका समस्याले पनि वायु प्रदूषण नियन्त्रणमा समस्या भएको छ।
गायिका खुसी थुलुङ राईको पहिलो गीती संग्रह खुसीका रङहरू सार्वजनिक भएको छ। सोमबार एक कार्यक्रमको आयोजना गरी उनले गीती संग्रहसँगै म्युजिक भिडियो प्रेमको अर्थ औपचारिक रूपमा सार्वजनिक गरेकी हुन्। गायिका खुसीले आफ्नो पहिलो गीती संग्रह सार्वजनिक समारोहमा पाएको माया, हौसला र प्रतिक्रियाले थप कामका लागि हौसला मिलेको बताएकी छन्।
गायिका खुसी थुलुङ राईको पहिलो गीती संग्रह खुसीका रङहरू सार्वजनिक भएको छ। सोमबार दरबार मार्गमा एक कार्यक्रमको आयोजना गरी उनले गीतसँगै म्युजिक भिडियो प्रेमको अर्थ औपचारिक रूपमा सार्वजनिक गरेकी हुन्। गीती संग्रह पूर्व पर्यटन मन्त्री सुदन किराँतीले औपचारिक रूपमा सार्वजनिक गरेका हुन्। उनले सार्वजनिक गीती संग्रहलाई सफलताको शुभकामना दिँदै गायिका खुसीको कामको प्रशंसा समेत गरे।
अलिकति खुसीको बारेमा दुई शब्द चर्चा गर्ने अनुमति चाहन्छु। हुन त नाम पनि खुसी, एल्बम पनि खुसी। मैले के भन्ने, जीवनमा शान्ति र मनमा सन्तुष्टि नै खुसीको सार हो। तर मान्छेहरू खुसी खोज्दै भौतारिने गर्छन्। खुसी खोजेर पाइँदैन, खेदेर भेटिँदैन। खुसी त महसुस गर्ने हो। नामै खुसी, एल्बमै खुसी, सम्बन्धित पात्र कति खुसी होला।
गायिका खुसीले आफ्नो पहिलो गीती संग्रह सार्वजनिक समारोहमा पाएको माया, हौसला र प्रतिक्रियाले थप कामका लागि हौसला मिलेको बताइन्।
एकदमै अडियोमा पनि हामीले धेरै मेहनत गरेका थियौँ। प्रेमको अर्थ भन्ने गीत चाहिँ हरि लम्सालज्यूले यसलाई चाहिँ सङ्गीत गर्नुभएको हो र एरेन्जमेन्ट पनि उहाँकै रहेको छ। अनि यसको यो भिडियो बनिनको लागि चाहिँ हामीले लगभग झन्डै एक वर्ष नै लगायौँ होला लगभग, किन भन्दाखेरि हामीले अडियोमै धेरै टाइम लगायौँ र यसको लिरिक्स लेख्नुहुने दाइ चाहिँ क्रान्ति सुब्बा हुनुहुन्छ, जो चाहिँ हङकङमा हुनुहुन्छ। र आज चाहिँ एकदमै धेरै खुसी छु, जुन चाहिँ म शब्दमा बयान गर्न सक्दिनँ। यो माहौल, यो सबैजनाले मलाई देखाउनु भएको माया, उहाँहरू जतिजना पनि उपस्थित हुनुहुन्छ, एकदमै धेरै खुसी छु, एकदमै धेरै धन्यवाद भनेर पनि भन्न चाहन्छु। र मैले चाहिँ आज मेरो फ्यामिलीमा एकदमै धेरै मिस गरेको भनेको मेरो मम्मी ड्याडीलाई हो। मेरो ड्याडी मम्मी पनि आउँछु भन्नुभएको थियो, तर उहाँहरू चाहिँ अनफर्चुनेटली उहाँहरू अलिकति बिरामी हुनुभयो, अहिले मौसमै यस्तै छ होइन। अनि त्यसको बावजुदमा चाहिँ मेरो काका आउनुभएको छ, मेरो कान्छा काका अनि आन्टीहरू आउनुभएको छ, सबैजना फ्यामिली मेम्बर्स जे होस् आउनुभएको छ, ड्याडी मम्मी बाहेक। धेरै मिस गरेको छु उहाँहरूलाई। र मेरो जति पनि खुसीका रङहरू एल्बमभित्रका जति पनि सर्जकहरू हुनुहुन्छ, जतिवटा गीत छ, 8वटा गीतको सबैजना टिमलाई चाहिँ म एकदमै धेरै यतिखेर मिस गरिरहेको छु र एकदमै thank you so much पनि भनेर भन्न चाहन्छु।
चलचित्रकर्मी लोकेन सावाले अहिलेको स्थितिमा गायिकाले सिङ्गो एल्बम निकाल्नु चुनौती रहेको भन्दै शुभकामना र धन्यवाद दिए।
चुनौती पनि छ र यो एल्बमको एउटा गीतको भिडियो म आफैले पनि गरेको छु, काली छ कि गोरी छु भन्ने, र उहाँले खुसी बहिनीले भव्य रूपमा एल्बम र भिडियो लोकार्पण एवं विमोचन गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिनुपर्छ उहाँलाई।
भिडियोका मोडल रुकमान लिम्बूले आफूलाई भिडियो खेल्ने अवसर दिएकोमा सम्पूर्ण सर्जकलाई धन्यवाद दिँदै नतिजा सबै दर्शकमा राख्न चाहेको बताए।
खुसी बहिनी लगायत यसका सर्जक जो सङ्गीतकार हरि लम्साल दाई, गीतकार क्रान्ति सुब्बा, त्यसपछि निर्देशक राजेश पुमाप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले तपाईँले खेलिदिनुपर्छ भनेर मलाई जो प्रस्ताव गर्नुभयो त्यसको लागि चाहिँ उहाँहरू एकदमै thank you so much भन्न चाहन्छु। र अहिलेसम्म चाहिँ प्रतिक्रिया अब पब्लिक सामु अहिले गइसकेको छैन, त्यो भएको हिसाबले हामीले बेटर दिन कोसिस गरेका छौँ। त्यो भएको हिसाबले सम्पूर्ण यसको चाहिँ नि नतिजा चाहिँ म दर्शक श्रोतामा नै राख्न चाहन्छु।
उनले संग्रहमा 8 गीत संग्रहित भए तापनि पहिलो गीत प्रेमको अर्थ मात्र सार्वजनिक गरेकी हुन्। उक्त गीतमा क्रान्ति सुब्बाको शब्द र हरि लम्सालको संगीत रहेको छ। गीतको भिडियोमा रुकमान लिम्बू र करिश्मा श्रेष्ठले अभिनय गरेका छन्। अर्थ न्युज एचडीका लागि क्यामेरामा लालबहादुर विकको साथमा अमृता राईको रिपोर्ट।
अब आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकार निजी क्षेत्रसँग हातेमालो गरेर अघि बढ्ने बताएका छन्। अमेरिकी चेम्बर अफ कमर्सका प्रतिनिधिसँग सोमबार भएको भेटमा उनले निजी क्षेत्रको मनोबल बढाउने गरी सरकारले काम गरिरहेको बताए। लगानी सम्मेलनको वातावरण बनाउन लगानी सम्बन्धी ऐनका दर्जन प्रावधानमा संशोधन गर्न लागि र उक्त संशोधन वैदेशिक लगानी आकर्षित गर्न मात्र नभई आन्तरिक लगानीको वातावरण निर्माणका लागि समेत भएको मन्त्री पुनको भनाइ थियो। मुलुकमा तीव्र आर्थिक विकासका लागि आन्तरिक स्रोत परिचालन मात्र पर्याप्त नहुने भएकाले बाह्य लगानी आकर्षित गर्नुपर्नेमा अर्थमन्त्रीले जोड दिए। नेपालमा लगानीको वातावरण बनाउनुपर्छ भन्नेमा राजनीतिक दलहरूबीच मतैक्य रहेको पनि मन्त्री पुनले स्पष्ट पारे। लगानी वातावरणका लागि नीतिगत निरन्तरता र स्थायित्व हुनुपर्नेमा सरकार स्पष्ट रहेको चर्चा गर्दै उनले पछिल्लो 1.5 दशकमा जलविद्युत र सिमेन्ट उद्योगको विकासमा भएको प्रगतिको कारण नीतिगत स्थायित्व भएको उल्लेख गरे। फरक प्रसंगमा उनले नेपालले IT क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने समय आएको र सरकारले त्यसबारे सोचिरहेको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले संसदको हिउँदे अधिवेशनभित्रै 10वटा ऐन संशोधन गरी उद्योग लगानी मैत्री वातावरण सिर्जना गरिने बताएका छन्। सोमबार नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघको काठमाडौँमा भएको 18औं वार्षिक साधारण सभामा बोल्दै उद्योग मन्त्री भण्डारीले सरकारले उद्योग मैत्री कानून बनाएर अन्तिम चरणमा पुर्याएको दावी गरे। सरकारले निजी क्षेत्रलाई बलियो बनाउँदै उद्योग क्षेत्रमा देखिएका सम्भावनालाई पूरा गर्ने गरी काम भइरहेको भन्दै उद्योग मन्त्री भण्डारीले समयानुकूल उद्योग नीति, वाणिज्य नीतिलाई संशोधन गरी ट्रेडका विषयलाई समयानुकूल अगाडि बढाउने बताए। मन्त्री भण्डारीले सरकार आगामी आर्थिक वर्षको बजेट बनाउने प्रक्रियामा रहेको भन्दै आगामी बजेटमा हर्बल तथा जडीबुटी उद्योगलाई दिइरहेको सहुलियतलाई निरन्तरता दिने उल्लेख गरे। उनले करको विषयमा उद्योगी व्यवसायीहरूका असहमतिलाई नीतिगत रूपमा समाधान गर्ने गरी बजेट आउने जानकारी दिए। उनले उद्योग नीतिमा भएका अस्पष्टताहरूलाई सरकारले चाँडै समाधान गर्ने प्रतिबद्धता जनाए। 10वटा उद्योगसँग सम्बन्धित ऐनहरू संशोधन गरेर उद्योगी व्यवसायीहरू उद्योग मन्त्रालय आएर मागहरू पूरा गरौं भन्ने देउसी भैलोको अन्त्य गरी ढुक्कले लगानी गर्ने वातावरण सिर्जना गरिने मन्त्री भण्डारीको भनाइ थियो।
नीतिमा कहीँ प्रश्न रहने छैन, यसपटक हामी त्यसलाई अन्त गर्नेछौँ। मैले भने 10वटा ऐनहरूलाई हामी संशोधन नयाँ ऐन गरेर निर्माण गरेर अबको यो क्षेत्रको सधैँ संस्थागत रूपमा मन्त्रालय आउने, हाम्रा मागहरू पुरा गरौँ भन्ने खालको यो देउसी भैलोको अन्त गरेर अब उद्योगीहरूले ढुक्कले लगानी गर्ने वातावरण हामी सिर्जना गर्नेछौँ।
मन्त्री भण्डारीले बजारलाई प्रोत्साहन हुने गरी सरकारले केही नयाँ कार्यक्रमहरू ल्याउन लागेको पनि बताए। स्वदेशी वस्तुलाई प्रोत्साहन गर्न प्रधानमन्त्री नेपाली अभिवृद्धि कार्यक्रम ल्याउन लागेको जानकारी दिँदै उनले स्टार्टअप नीति यो महिनाको अन्त्यमा कार्यान्वयनमा ल्याउने गरी तयारी रहेको पनि बताए। सुनको भाव 600 रुपियाँले बढेको छ। हिजो तोलाको 1,35,600 रुपियाँ रहेकोमा आज तोलाको 1,36,200 रुपियाँ पुगेको छ। यो अहिलेसम्मकै सबैभन्दा उच्च मूल्य हो। चाँदीको भाव पनि बढेको छ।
सुनको भाव आज पनि बढेको छ। हिजो तोलामा 2900 रुपियाँले बढेको सुनको भाव आज फेरि 600 रुपियाँले बढेको छ। हिजो सुनको भाव तोलाको 1,35,600 रुपियाँ रहेकोमा आज तोलाको 1,36,200 रुपियाँ पुगेको छ। यो अहिलेसम्मकै सबैभन्दा धेरै मूल्य हो। चाँदीको भाव पनि बढेको छ। हिजो तोलाको 1670 रुपियाँमा रहेको चाँदीको भाव आज 15 रुपियाँ बढेर 1685 रुपियाँ पुगेको छ। पछिल्ला दिनहरूमा दैनिक जसो सुनको भाव बढ्दै गएको छ। गएको पुसमा तोलाको 1,22,000 रुपियाँसम्म पुगेको सुनको भाव फागुनको सुरुतिर घटेर 1,16,500 रुपियाँमा कारोबार भएको थियो। फेरि बिस्तारै सुनको मूल्य बढ्न थालेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेपछि त्यसको असर नेपाली बजारमा पनि परेको हो। रुस र युक्रेन बीचको युद्ध, अमेरिकी डलरको मूल्य मजबुत, अमेरिकाको ऋणको आकार बढ्नु लगायतका कारण सुनको भाव बढ्दै गएको व्यवसायीहरूको भनाइ छ। सुन चाँदी व्यवसायीहरूका अनुसार रुस युक्रेन युद्धका कारण विश्वका व्यवसायी अरू क्षेत्रमा लगानी छोडेर सुन खरिदमा लागेपछि विश्व बजारमा मूल्य बढेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। मोजाम्बिकको उत्तरी प्रान्त नामपुलामा डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको ज्यान गएको छ। मोजाम्बिक टापु नजिकै मानिसहरूले भरिएको डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको ज्यान गएको र 34 जना हराइरहेको जनाइएको छ। 5 जना जीवितै भेटिएका छन्। ज्यान गुमाउनेहरूमा धेरैजसो बालबालिका छन्। नामपुला प्रान्तका राज्य सचिव जेमे नेटोले मोसुरली जिल्लाबाट प्रस्थान गरेको यो डुङ्गामा 134 जना यात्रु सवार थिए। हैजाको प्रकोपबारे गलत जानकारी फैलिएपछि मानिसहरू हतार हतार गरेर आफ्नो गाउँ छाड्ने क्रममा दुर्घटना भएको खबरमा उल्लेख छ। माछा मार्ने डुङ्गामा अत्यधिक मानिस बसेकै कारण पल्टिएको प्रहरीले जनाएको छ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले आईसीसी टी20 विश्वकपमा प्रयोग हुने राष्ट्रिय टोलीको नयाँ जर्सी सार्वजनिक गरेको छ। क्यानले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र राखेप सदस्य सचिव टंकलाल घिसिङले नेपालको नयाँ जर्सी सार्वजनिक गरेका हुन्। निलो र रातो रङ मिश्रित जर्सीमा दुवै काँधमा नेपालको झण्डा छ। यस्तै जर्सीको तल्लो भागमा सगरमाथा अंकित छ। छातीको एक भागमा प्रायोजकको लोगो र अर्को भागमा क्यानको लोगो छ। टी20 विश्वकप आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपाली टोलीले सन् 2014 पछि दोस्रो पटक विश्वकपमा सहभागिता जनाउन लागेको हो। विश्वकपमा नेपालसहित 20 टोलीले सहभागिता जनाउँदैछ। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, बंगलादेश र नेदरल्यान्ड्स रहेका छन्। नेपालले पहिलो खेल नेदरल्यान्ड्ससँग जुन 4मा अमेरिकाको डालास र जुन 11मा श्रीलङ्कासँग अमेरिकाकै फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। बाँकी खेलहरू नेपालले वेस्ट इन्डिजमा खेल्नेछ। जुन 14मा दक्षिण अफ्रिकासँग र जुन 16मा हुने बंगलादेशसँग सेन्ट भिन्सेन्टमा हुनेछ। विश्वकपको समूह चरणका खेल जुन 1 देखि 18 सम्म हुनेछन्। त्यसपछि 19 देखि 24 जुनसम्म सुपर 8 हुनेछ। सेमी फाइनल 26 र 27 जुनमा हुनेछ भने फाइनल 29 जुनमा हुनेछ। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको टोली दिल्ली क्यापिटल्सले ह्यारी ब्रुकको स्थानमा दक्षिण अफ्रिकाका तीव्र गतिका बलर लिजार्ड विलियम्सलाई अनुमोदन गरेको छ। हजुरआमाको मृत्युपछि ह्यारी ब्रुक आईपीएलबाट बाहिरिएकाले विलियम्सलाई अनुबन्ध गरेको दिल्ली क्यापिटल्सले जनाएको छ। विलियम्स 50 लाख भारूको आधार मूल्यमा क्यापिटल्समा सामेल भएका छन्। आईपीएलमा उनको यो पहिलो खेल हुनेछ। क्यापिटल्सले दक्षिण अफ्रिकाकै लुङ्गी एनगिडीलाई आफ्नो क्लबमा राखेको थियो, तर उनी पनि घाइते भएका कारण खेल्न नसक्ने भएका छन्। अहिले अनुबन्ध भएका विलियम्सले 83वटा टी20 खेलमा 106 विकेट लिएका छन्। उनले सन् 2022 को अप्रिलमा भारतसँगको खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। 5 खेलमध्ये 4वटामा पराजय भएको दिल्ली क्यापिटल्स अहिले अङ्क तालिकाको पुछारमा छ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। गृहमन्त्री लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने कांग्रेसको अडान कायमै। मिथ्या आरोपको भरमा छानबिन गर्न नसकिने सत्तारूढ दलको जवाफ। कोशी प्रदेशमा वैकल्पिक सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुख समक्ष एमाले माओवादीको बिन्ती पत्र। मुख्यमन्त्री केदार कार्की अल्पमतमा एमालेको दावी पेश।
हिउँदे अधिवेशनमै 10वटा ऐन संशोधन गरी लगानी मैत्री वातावरण सिर्जना गर्ने उद्योग मन्त्रीको प्रतिबद्धता। उद्योगी व्यवसायीका असहमतिलाई नीतिगत रूपमा समाधान गर्ने गरी बजेट आउने दावी। मोजाम्बिकमा डुङ्गा पल्टिँदा 91 जनाको ज्यान गयो, 34 जना बेपत्ता, ज्यान गुमाउनेहरूमा धेरैजसो बालबालिका। र आईसीसी टी20 विश्वकपमा प्रयोग हुने राष्ट्रिय टोलीको नयाँ जर्सी सार्वजनिक। विश्वकप आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुँदै। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। आर्ट न्युज हेर्दै गर्नुहोला। नमस्ते।